रोशन, आज म एकदम खुसी छु, एकदम खुसी।
कतै तेरो खुसीको कारण साधना त होइन?
मेरो खुसी होइन, मेरो छोरीको खुसीको कारण भने साधना हो। मेरो छोरीको खुसी भन्नु नै मेरो खुसी हो। आज उसले जुन माया, ममता, स्नेह साधनाबाट पाई, उसले आफ्नो जन्मदिने आमाबाट कहिले पनि पाइन।
मैले केही नपाए पनि मलाई जन्म दिने आमा बाबुले नयाँ जीवन पाए। मेरो लागि योभन्दा ठुलो कुरा अरू के छ?
अरू पनि धेरै छ गोपाल। जुन खुसी मेरो छोरीले साधनाबाट पाएकी छे, त्यो देखेर मलाई यस्तो लाग्छ कि मेरो छोरीको लागि साधनाभन्दा उपयुक्त आमा अरू कोही हुनै सक्दैन।
को हुन सक्छ त्यस्तो मान्छे जसले आफ्नो घरमा काम गर्ने केटीको बहिनीलाई डाक्टर बनाउनको निम्ति लाखौँ रुपियाँ खर्च गर्छ? अब मेरो बहिनी डाक्टर हुने भई रोशन, डाक्टर। आज उसको सपना कमलले गर्दा साकार हुन लागेको छ।
के हुन लागेको छ भन्ने कुरा मैले बुझिसकेँ। अब तँलाई साधनासँग प्रेम हुन लागेको छ।
प्रेम? त्यो पनि मलाई?
हो, तिमीलाई। होइन भने यसरी आफ्नो प्रेमीको अगाडि कुनै पराया पुरुषको तारिफ गर्दैन थियो।
तारिफ त जति गरे पनि कमै छ साधनाको, तर अब तारिफ होइन, प्रस्ताव राख्ने समय आएको छ। प्रस्ताव।
कस्तो प्रस्ताव?
यदि तिमीले कमलको अगाडि लगेर मेरो जीवन साथी भनेर मलाई चिनाउँछौ भने मेरो विश्वास तिमीमाथि सदा सदा रहनेछ, होइन भने यो विश्वास सदा सदाको लागि टुट्नेछ।
टुट्ने होइन, अब तैँले जुट्ने कुरा गर्नुपर्छ। मलाई विश्वास छ उसले तँलाई अवश्य स्वीकार्छ। प्रस्ताव राखिहाल, म गएँ।
म तपाईँसँग केही कुरा गर्न चाहन्छु।
म पनि तपाईँसँग केही कुरा गर्न चाहन्छु।
उसो भए पहिला तपाईँ भन्नुहोस्।
होइन होइन, लेडिज फर्स्ट, पहिला तपाईँ भन्नुहोस्।
रोशन, रोशन, उहाँ कमलजी, ऊ रोशन।
हाई।
हेलो।
कमलजी, ऊ मेरो प्रेमी, मेरो हुनेवाला जीवनसाथी। हाम्रो शरीर दुईटा भए पनि आत्मा एउटै छ। हामी एकअर्कालाई अगाध माया गर्छौँ।
Thank you for watching.